जस्तो तपाईँको दुर्घटना भयो हैन, सबै खर्च उपचारमा कति लाग्यो?
हजुर। उपचारमा मेरो यहाँको 1 करोड 1.5 करोड भन्नु पर्यो।
तपाईँ त्यति धेरै माथिबाट खस्नुभयो नि त, त्यतिखेर तपाईँको होस थियो त्यतिखेर?
हजुर। अलिअलि चाहिँ बेहोस नै थियो, सुरुमै होस भन्ने थिएन त्यस्तो, अलि हल्का चाहिँ बेहोस थियो खुट्टामा।
अर्को तपाईँसँगै दुर्घटना हुनुभएको त धेरै लागेको छ उहाँलाई होइन चोटपटक?
हजुर, मलाई धेरै लागेको छ।
अझै चाहिँ 4-5 महिना बस्नुपर्ने भनेपछि नेपाली हुनुहुन्थ्यो?
हजुर। नेपाली उहाँ झापाको नेपाली नै भाइ हो, नेपाली हुनुहुन्छ उहाँ नि।
नमस्कार आदरणीय सम्पूर्ण दर्शकबिनहरू, यहाँहरूलाई स्वागत छ। मेरो नाम हो भूपाल भस्कै। यति बेला म दक्षिण कोरियामा छु र दक्षिण कोरियाबाट यो भिडियो बनाउँदैछु। आज चाहिँ कोरियामा काम गर्दा गर्दै एकजना दाई दुर्घटना भएर उहाँलाई चोटपटक लागेको र अर्कोजना चाहिँ अहिलेसम्म अस्पतालमै हुनुहुन्छ र केही महिनाहरू अस्पताल बस्नुपर्ने भन्ने कुरा चाहिँ सुन्नमा आएको छ। आखिरमा उहाँ दाईको चाहिँ कसरी दुर्घटना भयो र दुर्घटनाभन्दा पछिका प्रक्रियाहरू के छ, के कस्ता भए र कतिको सावधानी अपनाउनुपर्छ अन्य दाजुभाइहरूका लागि पनि एउटा सन्देशमूलक भिडियो हुनेछ। हामी दाईसँग चाहिँ कुराकानी गर्नेछौँ। दाई नमस्कार।
नमस्कार।
हजुरको घर कहाँ भन्नुभयो?
मेरो स्याङ्जा जिल्ला भिरकोट नगरपालिका 7।
नाम के भन्नुभयो हजुरको?
मेरो नाम सुनिल केसी।
ए, कोरियामा चाहिँ काम गर्दाखेरि हजुरको दुर्घटना भयो, कसरी भएको यसो जानकारी गराइदिनु त।
हजुर। मेरो चाहिँ काम गर्ने क्रममा माथि हाम्रो काम गर्नुपर्ने माथि छतमा जानुपर्ने थियो। त्यो क्रममा माथि जाँदाखेरि हामी 3 जना गएका थियौँ होइन।
हजुर,
त्यो जाँदाखेरि हाम्रो एकजना भाइलाई चाहिँ त्यस्तो केही भएन, हामी दुईजनालाई चाहिँ लडेर चोट लाग्यो भनौँ, माथि छतबाट खसेर।
धेरै माथिबाट हो?
हजुर, धेरै माथिबाटै हाइटी नै थियो, एकदम हाइटीबाटै भनौँ खसेर चोटपटक लाग्यो भनेर हातमा ढाडमा ठुलै अपरेसन गर्नुपर्ने भनेपछि ठुलै केस भयो कि अपरेसन ठुलो कि।
ए, हजुरको ढाडमा, हातमा, ढाडमा के सरियाहरू,
हजुर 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 हजुर, त्यही सरियाहरू यताउति अपरेसन गरेर त्यो गर्नुपर्ने भएपछि ठुलै केस भयो कि अपरेसनले गर्दा अपरेसन गर्नै पर्ने भनेपछि ठुलै केसमा भयो नि त।
माथिबाट दुईजना खस्नुभयो परदेशको ठाउँमा।
हजुर हजुर।
यो कस्तो हुँदो रहेछ दाजु, यो परदेशको ठाउँमा चाहिँ अस्पतालको बसाइ कतिको गाह्रो हुँदो रहेछ?
यो परदेशको ठाउँमा अब हजुरको हाम्रो नेपालमा जस्तो चाहिँ हुँदैन, अब अर्काको ठाउँमा परदेशमा अनेक कुराहरू है हुन्छ, समस्याहरू भोग्नुपर्छ। हजुरको अब हस्पिटलमा अब हजुरको भाषा मिल्दैन, खानपिन मिल्दैन, यहाँको भाषाहरू खानपिनहरू यहाँको अब एक्लै हुन्छ, एक्लोपन हुन्छ, हरेक कुराहरू सहनुपर्छ, धेरै कुराहरू सहनुपर्छ। हस्पिटलमा सहज चाहिँ हुँदैन, त्यति गाह्रै हुन्छ अर्को परदेशको ठाउँमा हस्पिटलमा।
कति दिन बस्नु पऱ्यो अस्पतालमा हजुरको?
हस्पिटलमा म बसेँ हजुरको 1 महिना जति हस्पिटलमा बसेँ। एक महिना हजुर बसाइ भयो 1 महिना।
एक महिना अस्पताल बस्नुभयो।
हजुर।
ए, काम गर्दाखेरि जस्तो दुर्घटना भयो के छ अनि त्यसमा चाहिँ कम्पनीबाट तपाईँलाई त्यो अस्पतालमा लाग्ने खर्चहरू उपलब्ध भयो कि तपाईँको व्यक्तिगत खर्च भयो कि कस्तो?
त्यस्तो चाहिँ कम्पनी भन्दा पनि हाम्रो बिमाबाट माथि सान्छे भवन भन्ने हुन्छ, बिमाबाट आएको आयो, बिमाले गर्यो सबै भन्नु पऱ्यो।
हजुरको चाहिँ कति खर्च भयो पैसा त्यसमा?
मेरो चाहिँ त्यस्तो खासै पैसा खर्च चाहिँ भन्नु मेरो पैसा चाहिँ भएन, यस सबै बिमाले गर्यो, बिमाले र कम्पनीले चाहिँ यता दुइटाको उसमा भयो सबै।
हजुर।
दुर्घटना भयो, कम्पनी दुर्घटना हुँदाखेरि कम्पनीकोबाटै भयो सबै भन्नु पऱ्यो। अब खर्च चाहिँ आफ्नो भएन, अब आफ्नो चाहिँ चोटपटक चाहिँ लाग्यो भन्नु पऱ्यो, त्यही भयो।
हजुर, एक महिना अस्पतालको बसाइ, त्यसपछि नेपाल पनि गएर आउनुभएको अहिले?
हजुर, नेपाल 1 महिना हस्पिटलको बसाइ, 1 महिना रुम बसाइ एकमा बसियो, त्यसपछि अहिले नेपाल भएर 2 महिना बसेर आएको।
अनि तपाईँसँगै अर्को दुर्घटना हुनुभएको अहिले के अस्पतालमै हुनुहुन्छ?
हजुर, हस्पिटलमै हुनुहुन्छ मसँग दुर्घटना भएको भाइ चाहिँ अहिले हस्पिटलमै हुनुहुन्छ।
अझै 4-5 महिना बस्नुपर्ने भन्ने खालको कुरा सुन्नुभएको छ।
हजुर, 4-5 महिना बस्नुपर्ने, अझै बस्नुपर्छ भन्ने कुरा चाहिँ छ भाइको।
कोरिया कहिले आउनुभएको?
कोरिया आएको त म 2017-18 मा आउनु पऱ्यो।
2018मा भनेपछि 6 वर्ष जति, 6-7 वर्ष भयो।
हजुर, 6-7 वर्ष जति भयो अहिले आउनु पऱ्यो।
अहिले अब जस्तो कोरिया तपाईँ आउनुभयो, फेरि नेपाल जाने सोचाइ भन्ने कुरा पनि गरिराख्नु भएको छ, के नेपाल जान लाग्नु भएको हो?
हजुर, अब नेपाल भन्दा नि अब आफ्नो शरीरकोले गर्दाखेरि यताउति हजुरको आफ्नो शरीरको समस्याले गर्दा, शारीरिक समस्याहरूले गर्दा, त्यही कारणले गर्दा अहिले जान अब केही टाइमको लागि गरौँ, गएर रेस्ट गरौँ, आराम गरौँ आफ्नो घरमै भनेर अलिक गाह्रो भएको कारणले।
अहिले काम गर्न चाहिँ पहिला चाहिँ जसरी काम गर्नुहुन्थ्यो,
पहिला जसरी रूपमा काम गर्ने क्षमता थियो, शक्ति थियो, अब काम गर्ने जोस जाँगर र शरीर थियो, अहिले चाहिँ त्यो कम भएर अलि हल्का आराम नपुगेको जस्तो लागेर त्यही आरामको लागि आफ्नो देशमा, आफ्नो ठाउँमा, आफ्नो घरमा गएपछि अलि हल्का हुन्छ भन्ने लागेर नेपाल जान
पहिला तपाईँ काम गरिराख्नु भएको हो होइन, दुर्घटनाभन्दा पछि अब कम्पनीमा तपाईँहरूलाई हेर्ने दृष्टिकोण कस्तो हुँदो रहेछ खासमा चाहिँ?
हजुर। त्यसमा त फरक हुन्छ हजुरको। अब यहाँ के हुन्छ, काम भइन्जेलसम्म, अब काम दह्रो भइन्जेलसम्म, हातखुट्टा दह्रो भइन्जेलसम्म नै सबैको प्यारो राम्रो हुने त हो। त्यसपछि हजुरको अब हातखुट्टा अलिक कमजोर भएपछि, जब हजुरको शक्ति कम भएपछि त अब त्यो हेर्ने नजर नै अर्कै हुन्छ हजुरको, त्यस्तो पहिला जस्तो हुँदैन, फरकै हुन्छ, पहिलाभन्दा डिफ्रेन्टै हुन्छ यस।
भनेपछि हाम्रा थुप्रै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू कोरियामा हुनुहुन्छ होइन, उहाँले पनि आफ्नो स्वास्थ्यको चाहिँ काम गर्दाखेरि एकदमै विचार गर्नुपर्ने, ज्यानलाई एकदमै धरापमा राखेर चाहिँ काम गरेर पनि पछि चाहिँ समस्या हुँदो रहेछ होइन।
हजुर। हुन्छ। अहिले चाहिँ अब हामीले चाहिँ जस आफ्नो शरीरलाई बढी दिनु पऱ्यो, आफ्नो ज्यानलाई नै उडाएर गर्नु भएन। अब त्यही हो, अब काम भइन्जेलसम्म मात्रै यिनीहरूको चाहिँ राम्रो हुन्छ। अब काम नभए हाम्रो शरीर बिग्रियो भने पछि आफूलाई नि ज्यान ठुलो हो नि त, स्वास्थ्य नै धन भन्ने कुरो हो, त्यही हो ठुलो कुरो। सो सकेसम्म चाहिँ आफ्नो उसमा चाहिँ केही नहोस् भन्ने चाहिँ राम्रो, नभएको राम्रो, नभएकै राम्रो आफ्नो कार्यकालमा बस्न बसाइमा।
अहिले हजुरलाई कस्तो छ भन्नु खोजे, अस्पताल गइराख्नुपर्छ चेकअपका लागि अथवा
त्यो चाहिँ अहिले चाहिँ हस्पिटलमा यस फलोअपको लागि 5-6 महिना, अब चाहिँ 2-3 महिनामा 3-3 महिनामा बोलाइरहेको छ भन्नु पऱ्यो।
तपाईँ छुट्टीमा नेपाल गएर पनि विभिन्न अस्पतालहरू धाउनुभयो?
हजुर, नेपाल गएर पनि मैले चेकअपकै ढाडले दुखाइले गर्दा चेकअप, आफ्नो चेकअपले गर्दा नेपाल गएर पनि गर्नु पऱ्यो, त्यही समस्या भयो दुखाइले गर्दा, त्यही समस्याले गर्दा।
तपाईँ त्यति धेरै माथिबाट खस्नुभयो नि त, त्यतिखेर तपाईँको होस थियो त्यतिखेर?
हजुर। होस त थियो, त्यस्तो बेहोसै भयो अवस्था त थिएन, र जे होस् अलिअलि चाहिँ बेहोस नै थियो, सुरुमै होस भन्ने थिएन त्यस्तो, अलि हल्का चाहिँ बेहोस थियो।
अब तपाईँले चाहिँ तपाईँको ढाडमा समस्या छ अनि पहिलाभन्दा अलिकति कमजोर हुनुभएको छ, के छ भिजामा केही असर पर्छ?
हजुर। हजुर। छैन त्यस्तो भिसामा असर पर्ने यताउति त्यस्तो त भन्ने कुरो छैन, पर्दैन। जुन भिसा छ त्यो भइरहेको छ, भिसामा त त्यही हो, त्यस्तो फरक पर्दैन। अब भिसा त छँदैछ, अब आफूले काम गर्ने उसमा चाहिँ अब पहिलाभन्दा अलि हल्का कम होला, त्यही हो।
दाजु, हामी आज मुख्य मुख्य पोइन्टमा यसो कुराकानी, छोटो मिठो कुराकानी गऱ्यौँ।
हजुर।
कामको व्यस्तताका कारणले गर्दा तपाईँले पनि समय दिनुभयो।
हजुर।
हामी कार्यक्रमको अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ हजुर चाहिँ?
मैले जो पनि नेपाली साथीभाइहरू, दाजुभाइ दिदीबहिनीहरू हुन्छ, काम गर्दाखेरि पहिला होसियार भएर आफू सजग रहेर गर्नुहोला। पहिला आफ्नो शरीर हेरेर, शरीरलाई जोगाएर, शरीर सुरक्षित राखेर मात्रै गर्नुहोला। यहाँ आउने जो पनि हुनुहुन्छ उहाँले चाहिँ पहिला आफ्नो शरीरलाई हेरेर, शरीरभन्दा ठुलो केही छैन, ज्यान हेरेर, शरीर हेरेर मात्रै आफ्नो काम गर्नुहोला, शरीरभन्दा ठुलो केही छैन, त्यही हो। स्वस्थ रहेर, आफ्नो खुसी भएर, आफ्नो ज्यानलाई जोगाएर, स्वस्थ होसियार भएर गर्नुहोला कामहरू, सावधानीपूर्वक गर्नुहरू भन्न चाहन्छु।